नमस्कार साथीहरू, के तपाईँ पनि त्यही भिडको हिस्सा बन्न चाहनुहुन्छ जो बिहान उठ्छ, कलेज जान्छ, घर आउँछ र सुत्छ? के आफ्नो एउटा छुट्टै पहिचान, युनिक आइडेन्टिटी बनाउन चाहनुहुन्छ? सधैँ अरूले बनाएको लाइनमा उभिने कि आफै एउटा नयाँ बाटो कोर्ने? धेरैले भन्छन्, नेपालमा स्कोप छैन, जागिर छैन, पैसा छैन। तर म भन्छु, तपाईँसँग सिप, स्किल छैन, त्यसैले अवसर छैन। आज म तपाईँलाई कुनै सपना देखाउन आएको होइन, रियालिटी चेक गराउन आएको हुँ। यदि तपाईँ 16-17 वर्षको उमेरदेखि नै आफ्नो पढाइसँगै महिनाको 50,000 प्लस कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एउटा टर्निङ पोइन्ट हुनेछ। म कुनै हावा गफ गरिरहेको छैन। म यस्ता युवाहरूलाई चिन्छु जसले ल्यापटप वा मोबाइलको एउटा स्क्रिनबाट आफ्नो भविष्य बदलिदिएका छन्। के तपाईँ तयार हुनुहुन्छ? यदि हो भने कमेन्टमा अहिले लेख्नुहोस्, "I am ready to win." हाम्रो समाजमा एउटा ठुलो भ्रम छ, पहिले डिग्री सकाऊ अनि मात्र काम खोज। तर जमाना बदलिसक्यो। आजको डिजिटल एरामा कम्पनीहरूले तपाईँको सर्टिफिकेट होइन, तपाईँको क्यापेबिलिटी हेर्छ। गुगल, एप्पल, अमेजन जस्ता ठुला कम्पनीले अहिले डिग्री माग्दैनन्, उनीहरू स्पेसिफिक स्किल्स माग्छन्। तपाईँ मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ, गरिब परिवारबाट हुनुहुन्छ, झन् राम्रो, किनकि तपाईँलाई अभावको पीडा थाहा छ। तपाईँलाई थाहा छ कि एउटा कपी किन्न वा कलेजको फी तिर्न कति गाह्रो हुन्छ। अब आफ्नो परिवारमाथि बोझ बन्ने होइन, उनीहरूको सहारा बन्ने समय आएको छ। तपाईँसँग अहिले जुन खाली समय छ, चाहे त्यो शनिबार होस् वा दसैँ तिहारको बिदा, त्यसलाई वेस्ट नगर्नुहोस्, त्यसलाई इन्भेस्ट गर्नुहोस्। Skill 1, spoken English and communication. सबैभन्दा पहिलो र सदाबहार स्किल हो स्पोकन इङ्ग्लिस। तपाईँ जतिसुकै जान्ने हुनुहोस्, यदि तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्न भने तपाईँ पछि पर्नुहुन्छ। अङ्ग्रेजी भनेको एउटा भाषा मात्र होइन, यो संसारसँग जोडिने पासपोर्ट हो। किन सिक्ने? किनकि संसारका धेरै हाई पेइङ क्लाइन्ट्स विदेशमा छन्। उनीहरूसँग कुरा गर्न तपाईँलाई अङ्ग्रेजी चाहिन्छ। कहाँबाट सिक्ने? पैसा खर्च नगर्नुहोस्। युट्युबमा हजारौँ फ्री कोर्स छन्। ऐनाको अगाडि उभिएर बोल्ने प्र्याक्टिस गर्नुहोस्। याद राख्नुहोस्, communication is a bridge to opportunity. Skill 2, mastery of tech, MS Office and basic tools. दोस्रो कुरा, कम्प्युटर लिटरेसी। अझै पनि धेरै विद्यार्थीहरूलाई लाग्छ कि फेसबुक चलाउनु नै कम्प्युटर जान्नु हो। होइन, तपाईँलाई एमएस वर्ड, एक्सेल र पिपिटी, पावर पोइन्टमा मास्टरी हुनुपर्छ। भोलि तपाईँ कुनै पनि अफिस जानुहोस् वा आफ्नै बिजनेस सुरु गर्नुहोस्, डाटा म्यानेज गर्न एक्सेल चाहिन्छ र आफ्नो आइडिया प्रेजेन्ट गर्न पिपिटी चाहिन्छ। यो सिक्न 10-15 दिनभन्दा बढी लाग्दैन। आफ्नो टाइपिङ स्पिड बढाउनुहोस्। यो बेसिक जस्तो देखिन्छ, तर यो प्रोफेसनलिजमको पहिलो खुड्किलो हो। Skill 3, the money maker, video editing. अब कुरा गरौँ सबैभन्दा बढी माग भएको स्किलको, भिडियो एडिटिङ। अहिले संसार कन्टेन्टमा टिकेको छ। चाहे त्यो एउटा सानो पसल होस् वा ठुलो नेता, सबैलाई भिडियो चाहिन्छ। तपाईँले हेर्ने हरेक भिडियो एडिट भएको हुन्छ। तपाईँले Adobe Premiere Pro, Final Cut Pro वा मोबाइलमा क्यापकट जस्ता सफ्टवेयर सिक्नुभयो भने तपाईँ कहिल्यै बेरोजगार बस्नु पर्दैन। एउटा भिडियो एडिट गरेको 5,000देखि 50,000सम्म लिन सकिन्छ। सोच्नुहोस् त, महिनामा चारवटा भिडियो मात्र गर्नुभयो भने पनि तपाईँको आम्दानी कहाँ पुग्छ? Skill fourth, the future, coding and web development. यदि तपाईँलाई अलि बढी टेक्निकल कुरामा रुचि छ भने कोडिङमा छिर्नुहोस्। आजको संसार एप र वेबसाइटमा चलेको छ। पाइथोन, जाभा स्क्रिप्ट वा बेसिक एचटिएमएल, सिएसएसबाट सुरु गर्नुहोस्। तपाईँले एउटा सामान्य वेबसाइट बनाइदिनु भयो भने पनि हजारौँ कमाउन सक्नुहुन्छ। कम्प्युटर कोडिङ भनेको फ्युचरको ल्याङ्ग्वेज हो। यो सिकेपछि तपाईँ नेपालमा मात्र होइन, संसारको जुनसुकै कुनामा बसेर डलरमा कमाउन सक्नुहुन्छ। Skill fifth, graphic design and social media management. तपाईँले युट्युबमा भिडियो हेर्नु अघि के देख्नुहुन्छ? थम्नेल। त्यो थम्नेल कसले बनाउँछ? एउटा ग्राफिक डिजाइनरले।
यदि तपाईलाई चित्र कोर्न वा रङहरूसँग खेल्न मन पर्छ भने फोटोसप, क्यानभा र इलस्ट्रेटर सिक्नुहोस्। एउटा आकर्षक थम्बनेल वा सोसल मिडिया पोस्ट बनाएर तपाईले राम्रो साइड इन्कम गर्न सक्नुहुन्छ। धेरै युट्युबरहरू सधैँ राम्रो डिजाइनको खोजीमा हुन्छन्। तपाईँ उनीहरूलाई सिधै इमेल गरेर काम माग्न सक्नुहुन्छ। मैले यी सबै कुरा किन भन्दैछु? किनकि म तपाईलाई मेरो भाइ भनी सम्झिन्छु। म चाहन्न कि तपाईँ डिग्री बोकेर जागिरको लागि भौतारिनुहोस्। म चाहन्छु कि तपाईँ जब सिकर होइन, जब क्रिएटर बन्नुहोस्। अहिले नै निर्णय लिनुहोस्। आजैबाट कुनै एउटा स्किल छान्नुहोस् र त्यसमा एक्सपर्ट बन्नुहोस्। सुरुमा गाह्रो होला, मान्छेले जिस्काउलान्, तर जब तपाईँको ब्याङ्क ब्यालेन्स बढ्छ तब ती सबै मान्छे चुप लाग्नेछन्। तपाईँको सपना ठुलो छ भने मेहनत पनि ठुलै गर्नुपर्छ। अब सुत्ने होइन, उठ्ने बेला आयो। म तपाईँको साथमा छु। अर्को भिडियोमा म तपाईँलाई कुन विषय पढ्दा राम्रो हुन्छ, कसरी करियर अगाडि बढाउने भन्ने बारेमा अझै डिपमा कुरा गर्नेछु। भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो त्यो साथीलाई सेयर गर्नुहोला जोसँग ट्यालेन्ट छ तर बाटो थाहा छैन। Thank you.